यसले लुक्ने ठाउँ भेटाएछ नि त, त्यही भएर। सुवा सुवा गरिरहेछ। सर्प ठुलै छ। सर्प चाहिँ पुरा सुवा सुवा गरेर कराइरहेछ। यसरी चाहिँ कहिलेकाहीँ यो सर्पहरू चाहिँ अप्ठ्यारो ठाउँमा बसेको बेलामा जबरजस्ती निकाल्दाखेरि यिनीहरूलाई चोटपटक पनि लाग्न सक्छ र मुखबाट विष पनि फाल्न सक्छ। ल हेर्नु ल। यो सर्प त चिन्नु भयो नि तपाईँहरूले?
कोब्रा भनी थाहा भयो सर, अरू त के कोब्रा होइन र?
हो, गोबन सर्पलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कोब्रा भनिन्छ। अनि यसको चाहिँ तिनवटा प्रजाति पाइन्छ कि नेपालमा, एउटा मोनोसेलेट कोब्रा भन्ने हुन्छ, एउटा किङ कोब्रा, अनि एउटा चाहिँ यो।
यो चाहिँ के हो, किङमा परेर सर यो?
होइन, यसलाई कमन कोब्रा भनिन्छ। यो चाहिँ हाम्रो गाउँघरतिर पाइने गोबन सर्प हो। अनि यो गोबन सर्पले त मान्छेलाई देख्ने बित्तिकै लाहाटी लाहाटी टोक्छ भन्थे है कतिजनाले है, टोकिरहेको छ त यसले। यो त आफै भाग्ने चक्करमा हुन्छ कि जहिले पनि। यसलाई हामीले कुल्ची ओऱ्यो भने बल्ल टोक्ने हो कि। प्रायः जस्तो चाहिँ यसले घरभित्र टोकिरहेको हुन्छ मान्छेलाई, घरभित्र अँध्यारो हुन्छ नि त, त्यही भएर चाहिँ घर चाहिँ सफा राख्नु पर्यो र घरभित्र चाहिँ बत्तीहरू चाहिँ हाल्नु पर्यो, ठुल्ठुलो बत्तीहरू। यस्तो सर्प भयो भने देखिन्छ कि।
हामीले सेभ गरेर लिएर गयौँ, केही गरेनौँ, नरिसाउँ हामीसँग।
यसले पनि टोक्यो भने मान्छे मर्छ नि है।
यसले टोक्यो भने मरिहाल्छ नि। यता सबैभन्दा डेन्जर सर्प यही हो, कोब्रा सर्प भनेको नि सर्पहरूमा सबैभन्दा डेन्जर सर्प हो कि। यसले टोक्यो भने छिटै मान्छे मर्छ। सजिलो भयो सर्प समाउन।
तपाईँले।
बडा छैन, हाम्रो त वरिपरि जहाँ डर लाग्छ के गर्नु।
यसले चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ रातिको समयमा टोकिरहेको हुन्छ है।
ए लखट्दैन भनेर मलाई एकपल्ट यत्रै उमेरमा लखट्यो क्या गोबर। तब ल तपाईँको यहाँदेखि उहाँ परसम्म लखट्यो।
त्यो सुन्नु न, सुन्नु, यस्तो हो कि तपाईँलाई त्यस्तो गलत फेमी भएको हो, बुझ्नुभयो नि। विश्वको कुनै पनि कुनाको सर्पले लखार्दैन कि।
मैले भएको चाहिँ के थियो बेला घटना चाहिँ
अब किङ होइन, सुन्नु न, किङ कोब्रा सर्पलाई चाहिँ सबै किङ कोब्रा चाहिँ त्यस्तो हुँदैन, कुनै कुनै चाहिँ अलिकति धेरै नै रिसालु स्वभावको हुन्छ कि।
त्यो कस्तो भने त्यो घाममा सुतेर बसेको थियो यहाँनिर। पहिला त यो पुरै फारम थियो यहाँ पनि, त्यो घाममा सुतेको थियो, घाममा डल्लोले हेरिरहेको
तपाईँले के भन्नुभएको यता आएर भन्नु ल, तपाईँले के सर्पले लखाट्यो भन्नुभयो होइन?
लखाट्यो कि मलाई चाहिँ लखाट्यो एकचोटि।
ए ल,
सानोमा कुरो हो होइन, तपाईँको घाममा सुतिरहेको थियो, मैले एक डल्ला हाल्ने पहिला फुवा गऱ्यो, उतातिर फर्क्यो, फेरि अर्को डल्ला हाल्ने ठक्क म माथितिर फर्क्यो, अर्को तेस्रो डल्ला हान्दा म डल्लो सँगसँगै उफ्रेर आयो कि त्यो
त्यो उफ्रेर आएको मात्रै हो, त्यसले लखाटेको चाहिँ होइन। र कहिलेकाहीँ के हुन्छ भनेदेखि सर्प सुन्नु न, अब हामीसँग हात छ खुट्टा छ, हामीले चाह्यो भने सर्पलाई मार्न पनि सक्छौँ अथवा हामी त्यहाँबाट भाग्न पनि सक्छौँ, जे पनि गर्न सक्छौँ नि।
उफ्रेर खेच्यो तपाईँको परसम्म खेच्यो त मलाई।
तर सर्पले चाह्यो भने परैदेखि हामीलाई मार्न सक्छ त सक्दैन।
सक्दैन, यसले टोकेपछि मरिन्छ,
हामीले त चाह्यो भने परैदेखि सर्पलाई मार्न सक्छौँ भनेदेखि अब हामीसँग हात खुट्टा सबै कुरा हुँदा हुँदै त हामीलाई यति डर लाग्छ भनेदेखि यो सर्पसँग त हात पनि हुँदैन खुट्टा पनि हुँदैन, बिचरा घिसेर हिँड्नुपर्ने चिज। मान्छे देखेपछि यसलाई कति डर लाग्छ होला।
त्यही भएर 8 महिनादेखि बसेको।
हामीलाई एउटा सर्प देख्दा त यति डर लाग्छ भने यति धेरै मान्छे देख्दा यो सर्पलाई कति डर लागिरह होला होइन। त्यही भएर चाहिँ ठाडो परेर फाँ फाँ गरेको, भाग्न खोजेको हो है। अनि कहिलेकाहीँ के हुन्छ भने सर्प चाहिँ भाग्ने क्रममा चाहिँ कहिलेकाहीँ ऊ पनि झुक्केर आत्तिएर चाहिँ मान्छेपट्टि नै दौडिन्छ कि, मान्छेपट्टि दौडिन्छ।
त्यो पनि हुन्छ। तपाईँले सायद मान्छेबाट दौडिहाल्छ र म भाग्दाखेरि सँगसँगै भागेको थिएँ कि यो
अनि मान्छेले चाहिँ के भन्छन् भने ल मलाई सर्पले लखाट्यो भन्छन् कि होइन। तर वास्तवमा लखाटेको त होइन, सर्पले पनि अलिकति झुकेर मान्छेतिर दौडेको हो। त्यही भएर चाहिँ सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोकिहाल्ने लखाटिहाल्ने भए भए त यो सर्प त यहीँको सर्प हो नि त, यो त अहिले त वीरगन्जबाट त आएन होला अथवा पत्लाबाट पनि त आएन होला नि त, यहीँको सर्प हो।
यतैतिरको हो, यहीँ हुर्के यहीँ बढेको होला
त्यस्तो टोक्ने भए भए त यो एरियाको सबै मान्छे टोकेर खत्तम पार्नु पर्दैन नि त, टोकेको छ त टोकेको छैन नि। तर हामी चाहिँ अलिकति सतर्क हुनु पऱ्यो, घर अलिक सफा राख्नु पऱ्यो होइन, उज्यालो राख्नु पऱ्यो कोठाहरू। अनि घरभित्र चाहिँ हामीले चाहिँ सुत्दाखेरि घरभित्र होस् चाहे बाहिर होस् झुल लगाएर मात्रै सुत्नु पऱ्यो। राति हिँड्ने बेलामा टर्च लाइट बोकेर हिँड्नु पऱ्यो। अब यो सर्प बाटोतिर प्रायः जस्तो हिँडिरहेको हुन्छ अथवा घरभित्र पनि हुन्छ, भान्सा कोठातिर पनि हुन्छ। अनि हामीले चाहिँ अब अँध्यारो छ देखिएन, यतिको लुखु लुखु हिँड्यो भने यसलाई कुल्ची ओऱ्यो भने चाहिँ यसले टोक्छ कि। तर यतिकै चाहिँ टोक्दैन, मान्छेको जिउभित्रै पनि यहीँ औरामा पनि मान्छेको जिउभित्र पसेर रातभरि सुतेको छ।
कुल्चीपछि मात्रै टोक्ने
र सिमरामा अहिलेसम्म त्यस्तो दुईवटा घटना भएको कि, दुईजना मान्छेको बिचमा गएर गोबर सर्प सुतेको थियो रातभरि होइन, तर पनि मान्छेलाई टोकेन कि।
सुत्यो।
अब यताउता फर्केर उसलाई थिचथाच भएको भए चाहिँ उसले टोकिदिन्थ्यो, तर यतिकै चाहिँ टोक्दैन कि। त्यही भएर चाहिँ खासै डराउनु चाहिँ पर्दैन होइन, अलिकति सतर्क चाहिँ हुनु पर्यो है।
ल
अनि यसले कसैलाई टोकिहाल्यो भनेदेखि अथवा यसले यो सर्प नदेखे तापनि रातिको समयमा अचानक अब यसले टोक्यो भन्ने चाहिँ कस्तो हुन्छ भने टोकेको ठाउँमा त रगतहरू पनि आउँछ, तरतरी रगत आउँछ, अलि दाँतको डामहरू पनि देखिन्छ, एउटा अथवा दुईवटा देखिन सक्छ। अनि अर्को करेन्टले टोकिहाल्यो भने चाहिँ दाँतको डामहरू देखिँदैन। अनि त्यही हो कि यो विशेष चाहिँ कोब्रा र करेन्टले चाहिँ टोक्दाखेरि मान्छेको ज्यान जान्छ, अरू सर्पले टोकेर चाहिँ खासै त्यस्तो ज्यान जाँदैन। यसले कसैलाई टोकिहाल्यो भने चाहिँ टोकेको ठाउँबाट तरतरी रगत आउने, सुन्निने, पोल्ने, अनि अलिकति ढिलो भयो भने आधी घन्टाभन्दा माथि भयो भनेदेखि पेटहरू दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ यसले टोक्दाखेरि चाहिँ। अब करेन्टले टोक्यो भने चाहिँ रगत सगत केही पनि आउँदैन, टोकेको ठाउँ पनि देखिँदैन, बुझ्नुभयो नि, एकदम सफा हुन्छ जिउ।
ज्यादा
मान्छेलाई पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ करेन्टले टोक्दाखेरि चाहिँ।
करेन्टले टोक्दाखेरि चाहिँ
कोब्रा र करेन्टमा एउटै विष हुन्छ होइन, अनि यसमा चाहिँ साइकोटोक्सिन पनि हुन्छ कि, त्यही भएर चाहिँ यसले टोक्दाखेरि चाहिँ टोकेको ठाउँ सुन्निने पोल्ने हुन्छ भने त्यो कोब्राले के अरे करेन्ट सर्पले टोकेको ठाउँमा चाहिँ सुन्निने ओर्ने रगत आउने त्यस्तो चाहिँ हुँदैन, डाइरेक्ट पछिल्लो लक्षण मात्र आउँछ कि पेट दुख्ने, उल्टी आउने यस्तो यस्तो।
पेट दुख्ने पोल्ने होइन।
त्यही भएर चाहिँ रातिको समयमा कुनै पनि चिजले टोक्यो भने जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल जानु पर्यो, सरकारी अस्पताल। र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्ने छु। सर्प चाहिँ तपाईँले देख्नु भएन? तपाईँले चाहिँ कसरी देख्नुभएको यो सर्प?
होइन, अरू बुढा यहाँबाट हिँडेछन्, अनि त्यहाँबाट सर्प यहाँभित्र पसेछ। अनि मैले लौरो लिएर आएँ, उतै लौरो ल्याएर उतैबाट हल्लाउँदै आउँदाखेरि ठ्याक्कै यहाँ निक्लियो। पुच्छर मात्रै देखेँ, टाउको त देखिनँ फेरि।
ए
उतै त गयो गयो भने अर्को मान्छेले। अनि त्यहाँ पसेपछि अनि निक्लिएन, त्यहाँ भाग्न खोजेँ, भाग्नै सकेन।
तपाईँले चाहिँ अनि कसरी देख्नु भएको त? अरूले साँप छ भनेर देख्नु भएको?
अरूले साँप छ भने अनि म चाहिँ त्यो घारीमा उतैबाट लौरोले यसो यसो गर्दै अनि त्यहाँबाट आएको कि आउँदा त यहाँ निक्लेर त्यता पस्यो।
ए। ए। ए।
त्यही हो। अनि त्यहाँबाट ल ल ल यहाँ सर्प छ भनेर बोलाएँ अरूलाई, अनि सबैजना आएको।
ए ल ठिकै छ ल।